छैन सँगै बाँच्नु छ। हाँसो खुसी दुःख सुख माया साट्नु छ। हाँसो खुसी दुःख सुख माया साट्नु छ। तिता मिठा जीवनहरू बिताउनु नै छ। जिन्दगीका आधी बेरी कटाउनु नै छ। मगमगाउनु सधैँ तिमी समाजनी गाउँको। जहाँ गए नि नबिर्सनु घरको चुलो चौको। जहाँ गए नि नबिर्सनु घरको चुलो चौको। नबिर्सनु जहाँ गए नि घरको चुलो चौको।
हजुरलाई थाहा छ त मेरो बाबा दाइ कस्तो हुनुहुन्छ भनेर। यति हुँदाहुँदै पनि भेटेको कुरा थाहा पाउनुभयो भने मलाई त के गर्नुहुन्छ होला घरमा।
ए लाटी, यति राति कसले देख्छ र?
हुन्छ, म त जान्छु है।
बस न बस।
बिहान बिहानै चिया पानी नखाई कहाँ हिँड्नु भएको?
जहाँ गए पनि तिमीलाई के भयो? तिमी आफ्नो काम गर न खुरुखुरु।
कहाँ जान्थ्यो र? त्यही कुकुरको मुख झोक्नु जान लाग्यो होला नि।
खै बुवा?
हिजो राति म बाहिर निस्कँदा मिना नानी मुखमा पछाडि समातेर काँदा लेख्नु नि।
होइन बुढी, तिमीले आज बिहान बिहान केही खाएकी त छैनौ नि?
होइन, यो फुल्याबाट जहिले मेरो मजाक बनाउँछ भएको कुरा गर्दा पनि।
सधैँ नचाहिने नचाहिने कुरा त तिमीले त हो नि गर्ने।
होइन खुरुखुरु आफ्नो बाटो हिँडेको मान्छेलाई पानीले छेपेर के गर्नु खोजेको अङ्कल?
त फटालाई त गाग्रीकै पानी ल्याएर खनाउनु पर्ने हो, धन्न बेलाको पानी परेछ।
होइन, यो फटाउनको त यहाँ पनि आइपुग्यो।
होइन, के साह्रो तर्साउनु भएको हजुरले?
मेरो हुनेवाला मान्छेको मुटु कतिको दह्रो छ भनेर चेक गरेको नि।
तपाईँको भन्दा त बलियो नै छ नि।
सन्चै छौ?
सन्चै छु, तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै सन्चै। तिमीले त बिहे गरेछौ नि?
अँ गरेँ आमा।
ए नानी सानै छौ नि, बिहा भयो तिम्रो, दुःख पाउँछौ क्या हो? हुन त नानी ज्ञानी छौ, धेरै भन्न पर्दैन हामीले, आफै विचार गर्नु है।
यो त ज्ञानी जस्तो छ त, फेरि फर्केर आएछ। अब फेरि के के भडभैलो मचाउने हो।
हतियार घाँटीमा सोधमा जातिमा यो बाटो चलाउँछ बाटीमा पट्टोमा किक लाइक छातीमा भाँडाको चिर चारा हिमालयन जावा डाँडा सुन सक्यो मेरो पा।
होइन फेरि के गर्दै बसिरहेको छ त यहाँ एक्लै एक्लै? हँ,
दाइ हजुरको हान्ने बानी अझै गएन होइन?
त इन्डिया गइस् भनेर जम्मै चोर बजारबाट उठाएर आउनुपर्छ खै यहाँले?
होइन नि दाइ, का नभन्नु न दाइ,
मानेलाई सुहाउँछ भन्ने तँलाई थाहा छैन त्यति पनि? अँ फेरि यता यता
कस्तो गर्नु भयो दाइ, कति दुख्यो यार गालामा। होइन नि यार दाइ, दुख्यो क्या।
टोपीले यहाँ यस्ता टोपी कसले लाउँछ?
नलग्नु न दाइ यार, घरमा अहिले मार्छन् मलाई साँच्चै भने यार।
यता आइज, यता
दाइ यार,
यहाँले यो चस्मा यहाँले
यार दाइ।
जा गर्छ जवाब फेरिमा हराम। यस्तो दामी दामी लिएर आएर। हेलो,
हेलो माने, कहाँ छस्?
होइन को बोलेको? मैले त चिनिनँ नि।
यदि साँच्चीकै चिन्न चाहन्छस् भने माथि सिस्नेरीको जङ्गलमा आइज।
होइन को रहेछ? ज्ञाने त?
हो म।
अनि एक्कासी आइस त, जाने बेला पनि थाहा दिनस्, आउने बेला पनि थाहा नदिई आइस।
सबै कुरा समय र परिस्थितिले बताउँदो रहेछ। त्यो ऋतुले ममाथि गरेको अन्याय कसरी बिर्सिनु मैले?
होइन ज्ञाने, कस्तो कुरा गर्छस् तैँले? उनीहरूको घर बसिसकेको छ।
हो, त्यो बसिसकेको घर कसरी भत्काउनुपर्छ त्यो मलाई मात्र थाहा छ।
यत्रो समयमा गाउँ आउँदा पनि अझै बदलाको भावना बोकेर आएको छस्।
जुन आँसु त्यो ऋतुले मलाई दिएको थियो त्यसको बदला त म लिएरै छाड्छु। अनि भन त माने, त्यो बसन्तीले हामीलाई के गरेको थियो बिर्सिस?
कहाँबाट बिर्सिनु? छैन बिर्सेको अझै पनि।
अनि के तैँले मेरो साथ दिन्छस् त?
साथ होइन ज्ञाने, हरेक कुरामा हात दिनेछु।
अनि सुन त माने, तँ र म मिलेको कुरा कसैलाई थाहा नहोस्। त्यो बसन्तीको घर कसरी बिगार्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
मलाई पनि त्यो बसन्तले गरेको व्यवहार पटक्कै मन परेको छैन। त्यसको बहिनीलाई मायाजालमा पारेर मैले पनि बदला लिन चाहन्थेँ। तँ आइस, म ढुक्क भएँ अब।
हुन्छ, हामी केही दिनमा भेटौँला, म तँलाई फोन गर्छु। अहिलेलाई निस्किन्छु म।
हुन्छ ज्ञाने, फेरि भेटौँला।
भएर आउनुभयो भाउजू?
हजुर नानी। अँ आएँ।
अनि सहर पढ्न जाने कुरा के भयो त भाउजू? दाइले के भनेको छ?
खै नानी, म पढ्न गयो भने घरको काम कसले गर्छ भन्नुहुन्छ? पहिला त पढेर केही गर्छु भन्ने थियो, अहिले त आश पनि मरिसक्यो।
त्यही त नि भाउजू, दाइ त्यस्तो त थिएन। विदेश गएर आएपछि के भएको छ कुन्नी, मसँग पनि जहिले रिसाएको रिसाइ गर्छ।
ठिकै छ नानी, उहाँ खुसी हुनुहुन्छ भने म पनि त्यसैमा खुसी। तपाईँ पनि आफ्नो इज्जत र मान मर्यादाको ख्याल राखेर हिँड्नु होला।
त्यस्तो होइन नि भाउजू, हजुरको पनि त सपना छ, त्यसलाई मार्नु पनि त भएन। बरु दाइसँग सबै मिलेर सल्लाह गरौँला नि।
छोडिदिनुहोस् नानी, दाइ कोहीसँग राम्रोसँग बोले पो।
हुन त हो भाउजू, त्यही नै हजुरको भविष्यको सवाल छ।
छोडिदिनुहोस् नानी। नानी,
हजुर भन्नु न भाउजू।
ज्ञानी त फेरि आएछ नि।
होइन होला भाउजू, यत्रो महिना भइसक्यो।
होइन नानी, त्यो ज्ञानी नै हो।
बसन्त भिनाजु, एका बिहानै कता हिँड्नुको नबोली नबोली?
ए म त नदेखेर नि परसम्म जाउँ कि भनेर हिँडेको। अनि तिमी चाहिँ कता हिँडेकी नि?
म पनि घरको सामान भ्याएर चाहिँ त्यही किन्न जान लागि।
हुन्छ हुन्छ, तिमी जाँदै गर, मलाई अहिले हतार छ, म निस्किन्छु।
ए साँच्ची भिनाजु, त्यो मिनाको ख्याल गर्नु है, त्यो मानिससँग लागेको छ भने गाउँभरि हल्ला चलेको छ। त्यही माथि त्यो माने पनि खराब मान्छे हो।
ए हुन्छ हुन्छ, तिमी गएर किनेर आउँदै गर, मलाई हतार छ, म निस्किन्छु अहिले।
हुन्छ भिनाजु।
होइन हौ मायालु, के गर्दै हो एक्लै एक्लै?
देख्नु भएन र, कपडा धुन लगाएको नि। अनि कता हिँड्नु भएको नि?
तिमीलाई खोज्दै हिँडेको नि, तिमीलाई देख्छु कि भनेर।
है।
होइन के हो? यस्तो ठाउँमा मिना र माने मात्र पो छन् त। हिजो बुढीले पनि भन्दै थिए, कतै यिनीहरूबीच यस्तो सम्बन्ध त छैन? या होइन होला, यतिकै साथी साथी भएर पनि त बसेका होलान् नि।
होइन बुढी, कहाँ हिँडेको तिमी? हँ,
हातमा गाँठरी बोकेर कहाँ जान्छन् र? पानी लिन हिँड्यो कि?
यति बेलासम्म के गरेको तिमीले बल्ल पानी ल्याउन हिँडेको?
सुतेर बसे कि नि?
ए भगवान्, केही गरेर नसकिनु भयो।
हजुर नमस्कार,
नमस्कार नमस्कार। यहाँहरूलाई त मैले चिनिनँ नि।
हामी पारी गाउँबाट आएको, यता घर कतै खाली छ कि बस्ने ठाउँ पाइन्छ कि भनेर आएको।
अहिले गाउँमा को नै बस्छन् र, घर त खाली नै छन्। बरु तपाईँहरूको नाम के पऱ्यो कुन्नि?
ए हजुर, म टोपबहादुर विक, उनी मेरी श्रीमती जुनेली, यिनी मेरी छोरी रूपा।
मान्छे हेर्दा यस्तो छन्, एक छाक खान पनि गाह्रो पर्ला जस्तो, त्यही माथि तल्लो जात रहेछन्। छन त हाम्रो घर नजिकै एउटा घर खाली थियो, फेरि जातकै कारणले हामीलाई नै गाह्रो पर्ने हो कि।
होइन, के सोच्नुभयो कुन्नी?
खै मलाई अलि हतार छ, खोज्दै गर्नु न, पाइएला नि।
बा, सबैले हामीलाई किन यस्तो व्यवहार गर्छन्? हामी मान्छे होइन र? यो समाजमा हामीलाई बस्न किन दिँदैन?
त्यस्तो होइन छोरी, सबै मान्छे कहाँ बराबर हुन्छन् र? बरु जाउँ, यत्रो गाउँमा कतै न कतै त बास पाइएला नि। रात पनि छिप्पिन लागिसक्यो।
बाबु, बाबु, किन यसरी बाटोमा बस्नुभएको?
को तपाईँहरू?
हामी पारी गाउँबाट आएको। आउँदै गर्दा हजुरलाई यस्तो हालतमा देखेँ, त्यसैले बोलाएँ कि।
केही भएको छैन मलाई, तपाईँहरू जानुहोस्, म आउँछु।
हजुरलाई यस्तो हालतमा छोडेर कहाँ जाने? भन्नुहोस् न बरु हजुर घर कहाँ हो, हामी पुर्याइदिन्छौँ।
म घर जान्छु, तपाईँहरू जानुहोस्।
हिँड्नु न हिँड्नु, हामी पुऱ्याइदिइहाल्छौँ नि। रात पनि परिसक्यो, हजुर पनि यस्तो हालतमा हुनुहुन्छ। हिँड्नुहोस् न हिँड्नुहोस्।
भगवान, आज पनि यसले रक्सी धोक्यो।
खानु भएको त होला बुवा। तपाईँहरूलाई त मैले यो गाउँमा कहिले देखेन।
हजुर, हामी पारी गाउँदेखि यही गाउँमा बस्नु भनेर आएको। बाटोमा आउँदै गर्दा उहाँलाई यस्तो अवस्थामा देखेर लिएर आएको।
मेरो छोरालाई यस्तो अवस्थामा ल्याइदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भनिरहन पर्दैन हजुर, तपाईँको छोराछोरी र हाम्रो छोराछोरी एकै त हुन्।
अनि तपाईँहरू यहाँ कसको घरमा बस्न आउनु भएको?
खै हजुर, थाहा नै छैन, अब खोजेर बस्नु पर्ला नि। यो गाउँमा हामी पहिलो पटक आएका हौँ, केही पनि थाहा छैन।
तपाईँहरूले म माथि यत्रो ठुलो गुण लगाउनु भयो, यहाँ माथि गोठ छ, त्यहीँ गएर बस्नु होला।
हुन्छ हजुर, अब जाउँ कि रात पनि छिप्पिसक्यो।
बुहारी, यसलाई भित्र लग्दै गर, म उहाँहरूलाई बासको व्यवस्था गराएर ल। आजलाई रात पनि परिसकेको छ, आज यहीँ बस्नु होला, एक गोठ खाली छ। यो घरको मालिक पनि विदेश छ, योसँग भोलि कुरा गरेर हजुरहरूलाई यहाँ बस्ने व्यवस्था गराउँला।
हुन्छ हजुर, हुन्छ।
ल राम्रोसँग बस्नु होला है।
हुन्छ हजुर।
हस्।
ल, आज त यो गोठमा बास पाइयो। यो गोठको मालिकले भोलिदेखि पनि बास दिनुहुन्छ कि नै?
खै मलाई त दिनुहुन्छ जस्तो लागेको छैन।
दिनुहोला नि, यो विषयमा भोलि कुरा गरौँला।
बा, मलाई त कस्तो भोक लागेको छ।
जुनेली, त्यो कपडाको पोकोमा मकै भुटेर राखेको थियो, निकालेर दुवैजनाले खाऊ न।
लौ।
तपाईँलाई पनि भोक लागेको होला, तपाईँ पनि खानुहोस् न।
नै खाऊ छोरी, तिमी दुईजनाले खाऊ, मलाई भोक लागेको छैन।
खानु न, तपाईँलाई पनि त भोक लागेको होला नि।
कोमा न्यानो उज्यालो मायाले भरिएको यो घर आँगन। चुलो चौकोमा।